हिजो पाऱ्यो हामीले हेऱ्यो नि,
पारेछ कतिवटा भयो?
5वटा भयो, अब आज सही 6वटा। यसै मैले भने अनि 7वटा 8वटा 9वटा अन्डै अन्डा
ए अब त अब म पो हिजो खतरा प्रस्तुतिमा आइछु त दाइ।
किन?
अहिले कमेन्ट हेरेर बाबा
अनि बधाई छ
thank you दाइ,
सबैजनालाई, thank you भन्दै।
thank you so much.
पक न पक, ए आत्तिनु पर्दैन। अर्को चल्ला है, तिनटै निस्किसक्यो। मलसाप्रोको डर छ अनि जतिखेर पनि। हेर यहाँ आज कत्रो मलसाप्रो आइरहेछ यहाँ, यी हँसिया बोकेर।
के आइला
तपाईँले साँच्चीकै आयो भन्ठाने दिदी? अनि हो त, हेर्नु त दुई खुट्टामा उभिने मलसाप्रो
अनि अहिले मलसाप्रै आएछ भन्ठानेको भन्ने होइन त। ल म मलसाप्रै हो रे,
यो हो त नि दिदी, मलसाप्रै त हो। अनि
हो ल हो मलसाप्रै हो। म कुखुरा खोजेर ल्याइदिने मलसाप्रो, खाने चाहिँ होइन ल्याइदिने मलसाप्रो चाहिँ भने हुन्छ।
तर कुबेरले कुखुराको मासु अन्डा केही पनि खाँदैन फेरि, भेजी हो भेजी।
एउटा निर्दोष प्राणीको हत्या गरेर माछा मासु खाएर मलाई आनन्द हुँदैन। म मिहिनेत गर्छु, तरकारी लाउँछु, तरकारी खान्छु, घाँस काट्दैछु, गाई छन् दुधीवटा दुना, दुध खान्छु, भात खान्छु, तर म माछा मासु खान्न।
सक्छ त कसैले? सक्दैन नि फेरि। अब आज चाहिँ यो एरियाहरू सफा गर्न लगाएको, यता यता सबै घाँस कुबेर आएर काट्दैछ। अनि त्यही यसले भनेको जस्तो यताबाट काट्छ, उता गाईहरूलाई लिएर जान्छ, त्यहाँ खुवाउँछ, अनि त्यताबाट अनि मलहरू मिलाएर लिएर आउँछ। अनि त्यसपछि अनि हामी यहाँ खेतीपाती सुरु गर्छौँ। हिजो हामीले यिनीहरूलाई यो तातो हुन्छ भनेर, हुन त यो पराल तातो बनाउनको लागि मात्रै भनेर ल्याएको होइन, अरू कामको लागि पनि ल्याएको हो। तर ल्याइसकेपछि अब हामीलाई त जाडो सुरु भइसक्यो, अब यिनीहरूलाई पनि जाडो हुन्छ है, मेरो कुखुरा हाँसहरूलाई पनि जाडो हुन्छ भनेर यो परालहरू हालेको हो। तर यस्तो परालहरू हाल्यो भने चाहिँ सुलसुली किरा लाग्छ अरे कि, त्यो लाइसहरू लाग्छ अरे, त्यो लाग्यो भने त फेरि बर्बाद हुन्छ। अनि मैले हिजो इन्टरनेटमा हेरेको थिएँ, यस्तो लागेको बेलामा चाहिँ घरायसी उपाय खरानी ल्याएर यिनीहरू, जुन अस्ति मैले भिडियो देखाएको थिएँ नि, अस्ति हो कि कहिले हो, म त कन्फ्युज हुन थालिसकेँ के के भइरहेछ भनेर। त्यो खरानी र माटो यिनीहरूले जसरी त्यो भुरभुरे खेलेको थियो अस्ति, त्यस्तै भुरभुरे खेल्नको लागि चाहिँ माटो र खरानी मिक्स गरेर राखिदियो भने चाहिँ त्यो खरानीले गरेर चाहिँ त्यो सुलसुले किराहरू यानि कि माइट मर्छ अरे। त्यो पनि ट्राई गर्न लगाएको, आज पराल निकाल्न लगाएको। अनि यो गाउँमा चाहिँ फेरि सुलसुले भन्ने एउटा विशेष झार पनि पाउँदो रहेछ। अनि अहिले दिउँसो कुबेरले त्यो झार लिएर आउँदैछ, अनि यो सरसफाइ गरेर, होइन त भाइ,
हो दाइ, म लिएर आउँछु।
अनि त्यसपछि त्यो झार राखेर अनि त्यसपछि हामी सुलसुले लागिसकेको छैन, तर लाग्नुभन्दा अगाडि नै हामी झ्याप्पै निरन्तर के अरे नियन्त्रणै हो, नियन्त्रण गर्छौँ। अनि यो हाँसको पनि पोखरी भएन, यो एकदम सानो भयो, पोखरी अझै ठुलो बनाउनु भनेर भन्दै हुनुहुन्छ। हामीले खासमा यो हाँसलाई यहाँ राख्दै राख्दैनौँ कि, यो अहिले ट्याङ्कीबाट पानी चुइया भएर यसो खाल्डो खनेर यहाँ राखिदिएको हो। अलिकति यो त टेम्पोररी हो, अलिकति राम्रोसँग पानीको सुविधा अनि त्यसपछि हाँसको खोर पनि बनाउनै बाँकी छ कि, त्यही भएर अनि हामी यस्तो तरिकाले अहिले गरिरहेको हो। त्यो भन्दै गर्दा फेरि यिनीहरू के यस्तो यो घिनामर्दो यो सानो दुई कोठाको यो जस्तावाला मलसाप्रो सर्लक्कै छिर्न सक्ने खालको खोर छ, यत्रो हाँस पाल्या छ, सानो पोखरी छ, के गरे होला भनेर सोच्दै हुनुहुन्छ भने यस्तो काममा पेसेन्स चाहिन्छ। हेर्नु है, यस्तो काममा पेसेन्स चाहिन्छ। आजै बढीमानको खोर बनाउँछु, भोलि 100वटा कुखुरा ल्याउँछु अनि 500वटा चल्ला गर्छु भनेर भन्यो भने चाहिँ बर्बाद हुन्छ। हेर्नु है, त्यसरी गरेर काम छैन, बिस्तारै बिस्तारै गर्ने हो। यो अहिले जत्रो खोर छ यत्रो ठाउँमा त पहिला हामी दाना राख्थ्यौँ, त्यत्रो खोर थियो हाम्रो उतापट्टि होइन, त्यो खोरमा अहिले राख्न मिल्छ यिनीहरूलाई। त्यही पनि हामीले त्यो खोरलाई अब अर्कै प्लान गरिसकेको भएर त्यसलाई अहिले हामीले स्थगित गरेर अहिले नयाँ खोर यता साइडमा बनाउन लागेको छौँ। हाँसको लागि छुट्टै, कुखुराको लागि छुट्टै, पोखरी यिनीहरूको लागि अलिकति सफा, त्यस्तो गरेर राम्रो देखाउनु परेको भए त अहिले हामी त्यो अर्को ठुलो खोरमा लगेर राखेको भए पनि बवाल देख्थ्यो, यस्तो यो विचित्र पारा देख्दैन थियो, मल साप्रोको टेन्सन पनि हुँदैन थियो, टेन्सन नहुने खालकै खोर हुन्छ। अब मान्छे खोज्दैछौँ एउटा मिस्त्री, एउटा राम्रो। खै भाइ मिस्त्री कहिले आउने हो?
मिस्त्री दाइ आज भनेको छु, अब एक दुई दिनभित्र।
यसले लिएर आउँछ भनेको छ, किनभने यहाँ खासमा मिस्त्री जो पनि मिस्त्री हो है, ट्याङ्राङ टुङ्रुङ काम जसले पनि गरिहाल्छ होइन, काटसाट काट्ने, किल्ला सिल्ला ठोक्ने, जस्ता सस्ता ठोक्ने त यो हामीले त यति गऱ्यो भने जसले पनि गर्छ। तर अलिकति राम्रो गर्ने मान्छे चाहिएको भएर अहिले हामी अड्किरहेको कि गर्न त यहाँ अहिले आऊ भनेर भन्यो भने आजै एक दिन आएर एकैछिनमा खोर बनाइदिएर अनि भोलिदेखि ढोका बाङ्गिने अनि त्यसपछि लिचिक लिचिक हुने खालको त बनाइदिन्छ। तर अलिकति राम्रोसँग गरौँ न भनेको भएर मात्रै हामीलाई चाहिँ योपालि एकदम टेक it slow है, बिराजन रेकमा टेक it slow भनेर नेचरले भनिरहेको भएर we want to take everything slow, हतार हतार गरेर just because you guys are watching our video हामीलाई ए त्यो देखाउनको लागि भए पनि त्यो अननेचुरल कुरा गरेर देखाउन मन छैन। This is what it is.
आज त तन्दुरुस्त भएछ नि यो मुख बास्यो एकचोटि बास।
आज त्यो बास्यो, बिहान बास्यो, ऊ बासिसक्यो, दुइटै पोथीमाथि चढिसक्यो।
यो केटो स्वस्थ रहेछ भन्ने बुझ्यो।
बुझ्यो बुझ्यो,
अप्पो नसक्नु तर भिडेछ केटो चाहिँ सिट रहेछ।
नसक्नु थियो। भिड्यो भिड्यो, यो जङ्गी भाले रहेछ, जङ्गी।
के अहिले आएको यो?
होइन अहिले भर्खर मैले रातभरि त्यो बिरुवाहरूमा लाउँछु नि त, त्यो पाइप लगेर त्यो फ्रुटको ट्रिजहरूको मुनि मुनि लगेर छोडिदिन्छु के, एक डेढ घन्टा एक डेढ घन्टा।
यहाँ एउटा चाहिँ बवाल भएछ नि ट्री, उयो अम्बाको हेर्नु त, अहिले मैले घाँस काट्दैछु बवाल देख्छ।
कुन ट्री? ऊ त्यहाँनिर, त्यहाँभन्दा पनि अम्बाको रुख त हाम्रो त्यो पुरानो खोरभन्दा मुनिपट्टि दुइटा त मुवा भएको छ यार। यो पनि राम्रो भएको छ। सबभन्दा झुरपटास चाहिँ यो हाम्रो यो किम्बु र ऊ त्यो किम्बु छ नि, हामी नभए बेलामा यो सिधै माथिपट्टिबाट हाँगा कुन चाहिँ झ्याप झ्याप काटेर लिएर गएछ कि, अनि बिग्रेर कस्तो घिनलाग्दो भएको छ यार त्यो रुखै।
हाँगा लगेको पनि भयो।
अहिले त उतापट्टिबाट पलाएको छ, यतापट्टिको यो अरू हाँगाहरू चाहिँ काट्नु परेछ कि। म देखाउँछु ल, यस्तो राम्रो थियो यो रुख है। ओइ यहाँ छौ तिमीहरू। अनि ठुलो भइसकेको थियो, हामीले कस्तो राम्रोसँग जगेर्ना गरेको थियो, यस्तो गरेर झ्यापझुप यो नकाट्नुपर्ने टाइममा काटिदिएर अनि यो रुखै बिग्रियो के। बिग्रियो भनेर बिग्रिसकेको त छैन, अझै पनि पालुवाहरू त आइरहेको छ, नयाँ नयाँ हो यो पालुवा, फलेको पनि छ हेरे फेरि यहाँ हेर न, यहाँ मलबेरी फलेको। अनि काइदा तर यो रुखलाई अझ जोगाउँछु म। कुबेरले भनेको यो कि अझ तलको अम्बा,
यो पनि हो दाइ, अर्को पनि छ।
तलको त अलिकति सानो छ। यति हो तैँले लाने आज?
अब अर्को एक मुठा बनाउनु पऱ्यो नि, दुईटा गाईले दुई मुठा भएपछि टनक्क। यो धानको दाना रहेको नि खाँदो रहेछ है।
त्यही गरिरहेछन् के चल्लाहरू। त्यस भए आज यिनीहरूलाई चाँडै थुनिदिउँ होइन, तँ आइज अनि थुनथान पारौँ, अनि त्यसपछि जाउँ उता। पुच्छर बाङ्गेको कुखुरा तपाईँको हो?
यो र त्यो अर्को
ए चण्डाल दाजु, चण्डाल एक नम्बरको।
होइन क्या दाइ, मेरो घरमा लाने बित्तिकै फुल पारेर यहाँ ल्याएपछि बिरेक लगायो, के हो यो कुरो, के हो खास?
होइन फुल पारिरहेछ त्यसले, कहाँ पारिरहेछ कहाँ पारिरहेछ के। तर यो पोथीलाई र त्यो अर्को चल्लालाई बसी टिक्नु दिँदिनँ।
यसले
याम्मा के छ अनि सबै ठिकठाक?
ठिक छ एकदम। काठमाडौँमा मलाई
काठमाडौँ मन परेन? हामीलाई पनि मन परेन दाइ।
गाउँमा एकदम आनन्द, टाइम पास पनि राम्रो हो नि यहाँ,
यहाँ कहाँ हो कहाँ हो नि, एक बारको जिन्दगी रमाएर बिताउनु पर्यो नि होइन।
बिताउनु पऱ्यो नि।
अस्ति काट्नुभयो खसी, कति किलो निस्क्यो?
काट्यो 20 किलो
हो
अब यो पछि धरान हुँदै काठमाडौँ ल्याएको भनेको पत्या थिएन दाइ, भनिदिनु त्यो कुरा।
हो धरानदेखि ल्यायो यो पछि यो बाङ्गो पुच्छर।
धरानदेखि ल्याएको बाङ्गो।
ए Mili is all the way from Dharan.
एकदम माया लागेर चाहिँ यो एकदम प्योर लोकल हो क्या।
अँ अँ
अनि उहाँदेखिको ल्याएको हामीलाई तिहारमा खानालाई भनेर ल्याइदिएको थियो त्यो सालीले।
अँ
अनि तट खानु हुँदैन भनेर चाहिँ मैले अब त्यो खसी काटेको थियो, आफै खसी काट्ने दोकान पनि थियो त्यतिखेर,
अँ अँ
के खानु भनेर राखेको। यसलाई एकदम प्योर एकदम सोखिन्दर खालको हो क्या, व्यवस्थित पालेको।
सोखिन सोखिन।
बरेला छ, हलुवा बेड छ, अनि त्यसपछि वाटरमेलन छ, अनि इस्कुस छ, अनि अलिकति भुजा छ।
अँ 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 अँ
कस्तो मजाले खायो क्या। किन जानु पर्यो?
जाने घाँस लान्छ गाईले हाल्नु छैन।
गाईलाई यहीँ बोला न, घाँस यत्रो काटेको छु तिनीहरू आउँदैनन्, कस्तो अल्छी बनाएको गाईलाई।
फोन गरौँ, फोन गरौँ।
फोन गर।
अब अहिले स्विच अफ छ जस्तो छ दाइ।
अँ
उठाएर यसलाई यसरी सेक गऱ्यो भने चाहिँ यो काम हुन्छ अरे क्या होइन। अनि सधैँ यस्तो यो आर्म्सको तलपट्टि राख्यो भने चाहिँ नि होइन, अनि आर्म्सको तल्लोपट्टि हामीले यसरी राख्यो भने चाहिँ नि होइन, अनि यिनीहरूलाई आफ्नो आमासँग, आमाले पनि यस्तै गरिराख्छ अरे क्या, यस्तो पखेटाको यस्तो पखेटा कुखुराको आमाले, of course Biraj, why would it be मान्छेको आमाले।
मान्छेको आमाले कि कुखुराको आमाले? अँ अँ
तिमीहरूले चल्ला पारिसकेपछि याद गर, सबै यिनीहरूले आफ्नो यस्तो पखेटा मुनि राखेर हुन्छ नि त। अनि हामीले पनि यिनीहरूलाई यसरी आर्म्सको मुनि राख्यो, एल्बो मुनि, यस्तो एल्बोको मुनिपट्टि राख्यो भने चाहिँ अनि एकदम सेफ फिल हुन्छ अरे क्या यिनीहरूलाई।
त्यही भएर चुप लाएर बसेको अहिले।
अनि त्यसपछि यहाँ यस्तोमा यस्तोमा चिलाइदियो भने यिनीहरू लट्ठ परेर अनि त्यसपछि
त्यो कुकुरहरूको त्यो यसो यस्तो यस्तो गरिदियो जस्तो।
हो जस्तो गरेर यस्तो के होइन। अनि अब यो फटफटाउनु थाल्यो भने अनि फेरि मैले यसरी उचालिदिएँ। She is enjoying it के।
अफकोर्स is नि। यस्तो भाग्यमानी कुखुरा कहीँ होला त?
अनि यसरी समाइरहेको बेलामा तिमीले खाना दिएपछि चाहिँ नि होइन, अनि अब यो बिस्तारै बिस्तारै आफै यसरी नै आउन खोज्छ के। ल अघि नै खाइसक्यो, यसलाई कुल्चेयो क्या।
आऊ अघि खाइसकेँ। हिजो ग्यास आइपुग्यो, तर त्यो मैले भनेको जस्तो मकै चाहिँ आइपुगेन कि, त्यही भएर अब आज एउटा ठाउँको बुवासँग कुरा भएको छ, उहाँसँग चाहिँ अलिकति एक्सेसमै छ अरे मकै गहुँहरू, तर मैले कोही मान्छे पठाएर बोकेर पैसा दिएर नपठाउने अरे, म आफै त्यहाँ पुग्नु पऱ्यो अरे। म त्यहाँ अहिलेसम्म पुगेको पनि छैन, घुन्सा भन्ने ठाउँमा हो, रामचन्द्र बुवाको घर जान्ला हो खासमा। अनि त्यहाँ चाहिँ मकैहरू गहुँहरू सबै छ, तर म अहिलेसम्म यहाँ गाउँ आइकन उहाँकोमा गएको छैन कि। अनि he's very angry with me. ल, अनि he's very angry with me, अहिलेसम्म काजी आइकन मेरोमा आएको छैन। गहुँ र मकै छ, तर काजी आफै आए दिन्छु, होइन भने दिन्न, त्यहाँ ल्याएर मसँग 2-4 ग्लास मोही नखाइकन म दिन्न भनेर भन्नुभएको छ। सो अब अहिले त घाम छ, एकछिनपछि रामचन्द्र बुवाकोमा जाने। Before I go to Ramchandra बुवाको घर, आज स्कुलमा बच्चा बच्चीहरू भलिबल खेल्दैछन्। यहाँ गाउँको भलिबल खेल कस्तो हुँदो रहेछ त्यो हेर्न जाउँ न त स्कुल है त। यहाँ एउटा भलिबल भइरहेछ, माथि अर्को भइरहेछ फेरि त्यहाँनिर। बेस्ट प्लेयर को
म त होइन।
यो हो? बेस्ट प्लेयर क्याप्टेन को? क्याप्टेन दियो। ए अँ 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 हो, क्याप्टेन त्यही हो क्या हो?
नमस्कार, म उद्धव बुढाथोकी, बिगु 8 खोपा जागु घर, म यस विद्यालयका शिक्षक। भलिबलको लागि चाहिँ हाम्रो अब यो बिगु गाउँपालिका नै भलिबलको लागि निकै राम्रो सम्भावना भएको क्षेत्र हो।
हजुर हजुर।
यहाँ चाहिँ भलिबल प्राय यो पालिका स्तरीय, वडा स्तरीय म्याचहरू चाहिँ भइरहन्छ। अनि यो चाहिँ यो क्षेत्रबाट चाहिँ जिल्ला स्तरीय गेमहरूमा पनि राम्रो प्रतिनिधित्व भाइहरूले गरिरहेको देखिन्छ। महिला त्यसै गरी पुरुषको यो सबै चाहिँ प्रतियोगिताहरू भइरहन्छ र यसमा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ विशेष गरी खेलाडी उत्पादन हुने थलो चाहिँ विद्यालयबाट यस्ता साना साना भाइ बहिनीहरूले सुरुदेखि नै खेल्दै जान्छन् र खेल्दै जाँदाखेरि गाउँ गाउँ कुना कुनामा पनि यो भलिबल चाहिँ उनीहरूको खेल नै, यो राष्ट्रिय खेललाई बुझेर उनीहरूले सधैँ खेलिरहनुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरूले विद्यालयमा पनि हाम्रो टिफिन टाइम लगायत खाली समयमा चाहिँ अरू अतिरिक्त क्रियाकलापमा भन्दा पनि भलिबलमा चाहिँ अलिकति बढी इन्ट्रेस्ट देखाएको पाइन्छ, खेलिरहेको हुन्छन् भाइहरू। र विद्यालय स्तरीय गेमहरू पनि हुन्छ। प्रायः हाम्रो भाइहरूले पनि इच्छा देखाउँछन्, हामी पनि विद्यालय स्तरीय गेमहरू गरौँ भन्ने भाइहरूको सोच छ। त्यसमा भाइहरूले फेरि गर्ने योजना पनि बनाउँदैछन् अनि उहाँहरूको सहभागिता पनि हुन्छ। बिउ गाउँपालिकाभित्र जस्तो राष्ट्रपति रनिङ सिल हुन्छ, राष्ट्रपति रनिङ सिलमा चाहिँ भाइहरूले त्यसै गरी बहिनीहरूले प्रत्येक वर्ष चाहिँ प्रतिनिधित्व जनाउँदै आफ्नो खेल प्रस्तुत गरिरहेको चाहिँ पाइन्छ।
हजुर।
अनि त्यस्तै छ हजुर, भलिबलको लागि चाहिँ राम्रो प्रतिभाहरू विद्यालय स्तरबाट उत्पादन भइरहेको पाइन्छ।
अब के गर्यो भने चाहिँ अझ यो भलिबललाई राम्रो अझ गर्न सकिन्थ्यो होला?
खेलकुदको पूर्वाधारहरू विकास गर्न सक्यो भने सबैभन्दा राम्रो। अब विद्यालयमा चाहिँ पर्याप्त मात्रामा खेलकुद शैक्षिक सामग्रीहरू पनि अभाव भएको देखिन्छ, जस्तो भलिबलहरू, नेट जालीहरू।
हजुर।
अब यति धेरै 200 लगभग विद्यार्थीहरू हुन्छन्, यसमा खेलाडीहरू धेरैजना छन्, तर एउटा जाली एउटा भल हुँदै गर्दाखेरि, एउटा ग्राउन्ड हुँदै गर्दाखेरि चाहिँ उनीहरूले सबैले आफ्नो सहभागिता जनाउन कठिन हुन्छ।
नेटहरू भयो। हजुर।
त्यसो हुँदा अलिकति पूर्वाधारको विकास गर्न सकेर खेलकुदको लागि चाहिँ शैक्षिक सामग्रीहरूको स्रोत जुटाएर नियमित रूपमा त्यस्तो व्यवस्थापन गर्न सकियो भने थप भलिबल खेलाडी चाहिँ उत्पादन हुने सम्भावना देखिन्छ।
हजुर।
भाइ बहिनीहरूको राम्रो छ सम्भावना।
हजुर।
Stand at ease. Attention. Stand at ease. Attention. Stand at ease. Attention. Go. Cover up. Hands beside. Hands up. Clap. Hands down. Stand at ease. Attention. Stand at ease. Attention.
हामी बजारतिर या सहरमा बस्दाखेरि साग खाने भनेको कि रायोको साग भयो, कि चम्सुर पालुङ्गो भयो, कि सिजनमा अब निङ्रो पाउँछ, कि फर्सीको मुन्टा हो होइन। तर यहाँ गाउँमा आएर बसिसकेपछि यति धेरै भेराइटिज अफ साग पाउँछ होइन। हरेक टाइम केही न केही डिफ्रेन्ट डिफ्रेन्ट सागहरू हुन्छ कि रायो, चम्सुर पालुङ्गो, निङ्रोहरू यताउति अक्रम बक्रम सागहरू त हुँदै गर्छ। तर आज हामी के खाँदैछौँ भन्दाखेरि लुक एट this watermelon मुन्टा, खरबुजाको मुन्टा। खरबुजा फल्ने सिजनमा खरबुजा त फल्दै गर्छ, तर यहाँको खरबुजा चाहिँ त्यस्तो त्यो हामीले बजारतिर पाउने जस्तो रेड कलरको वाटरमेलन त्यस्तो हुँदैन क्या, व्हाइट कलरको हुन्छ। अनि मान्छेहरूले त्यति खानु हुँदैन, यहाँ कसैले पनि खानु हुँदैन। त्यो खासमा सबै काटेर कि कुखुरा बाख्रा गाईहरूलाई दिने हो, अनि आफू आफू चाहिँ यस्तो गरेर मुन्टा खाने हो। यो मुन्टा चाहिँ फर्सीको मुन्टा भन्दा नि मिठो हुन्छ क्या, एकदमै मिठो हुन्छ। Just wanted to show you यहाँ कति डिफ्रेन्ट भेराइटिज अफ सागहरू पाउँछ भनेर। अनि अर्को हुन्छ बरेलाको साग। बरेला फल्ने बेलामा बरेलाको मुन्टाहरू टिपेर म बरेलाको देखाउँछु ल तिमीहरूलाई एकैछिन। बरेला फलेको भनेको यो हो है। यो चाहिँ त्यति राम्रो देखिँदैन, यो पहेँलो पहेँलो सुकिसकेको जस्तो हो, किनभने हामीले यहाँ धेरै झाँगेर यसरी तान्दा तान्दा त्यो काहीँ बिचमा चुँडेर यो सुकेको हो। अब यो सुक्ने बेला नै भइसकेको हो खासमा यसको। अनि फलिरहेको छ बरेला यसरी होइन। हाम्रो कुखुराहरूलाई पनि खुब मनपर्छ यो। त्यसपछि बरेला यता मात्रै होइन, यहाँ घरको माथि पनि म यो बारदलीबाट चढ्छु है गर्दैछ नि यसरी। अनि यहाँ फली पनि रहेछ बरेलाहरू होइन। अनि बरेलाको चाहिँ यो यस्तो गरेर यो मुन्टा हुन्छ नि यो माथि माथिको यो चुडा लिएर यसको साग खान मिल्छ। एकदम अलिअलि तितो तितो खालको साग हुन्छ, तर भव्य मिठो हुन्छ, मलाई त एकदम मनपर्छ। मुखमा पानी आयो। त्यसपछि अरू किसिमको साग भनेको अब सिस्नो त भइहाल्यो, अनि सिम साग भयो, सखरखण्डाको त्यो माथि निक्लेको त्यो पातहरूको पनि मुन्टालाई मुन्ट्याएर खान जे होस् धेरै कुराहरू मिल्छ क्या यहाँ गाउँमा, धेरै कुरा छ। अब यो बरेला चाहिँ फेरि होइन, यो वर्ष हामीले रोपेको पनि होइन, यो पहिला पहिला बरेला हामीले रोपिदियौँ, अनि यो बरेला त्यहीँ झर्थ्यो, अनि त्यहीँबाट फेरि अर्को बरेला निस्किने, अनि यो एकचोटि रोपेपछि ए सालै साल पुगिरहने। इस्कुस पनि त्यस्तै हो, रुखको मुनि लगेर एउटा यसो इस्कुस रोपिदियो भने त्यो रुखभरि इस्कुस फल्छ, अनि त्यहीँ इस्कुस झर्छ, अर्को वर्ष फेरि अर्को इस्कुस गर्छ, त्यस्तो हुन्छ। That is how nature works. अब यो भाँडामा सिमी टिप्ने, अलिकति कुबेरले पनि लिएर जान्छ अरे आज, होइन त? तेरो फेभरेट हो यो।
फेभरेटै हो दाइ। मान्छे नि म पढाइ हो, मान्छे त म ब्युटी नै हो।
जाउँ तलैबाट जाउँ, ल आइज।
लु ढले ढले ढले
अँ यो हाम्रो लसुन ठाउँ ठाउँमा आलु फलिरहेको छ, मैले अस्ति देखाए अनुसारको होइन। यहाँ आइसकेपछि के खाने के खाने हुन्छ कि, अब उ त्यो सिमी खाने कि बोडी खाने कि यो सिमी खाने कि, यता घिनौला उता इस्कुस।
यता घिरौला
रमाइलो छ। हाम्रो पसल हो क्या यो, पसल हो। हामीले यहाँ पैसा तिर्नु पर्दैन, यहाँ पसलमा टप टप टिप्ने खाने। यस्तो हुन्छ यी सिमी। यसो भित्र हात हाल्यो आउँदाखेरि त सिमी नै सिमी निस्किन्छ, त्यस्तो फलेछ। यसो हात हाल्यो आयो सिमी। यस्तो गरेर ठ्याक्क भाइन्स बनाएर झुप्प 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 फलेछ के वाइल्ड। ए यतातिर त्यत्तिकै छ। कति हो कति
एउटा टिपे
झप्पै एकचोटि टिप्दा त्यत्रो।
लट्टा पनि त्यही अनुसारको
ए एउटै ठाउँमा यति धेरै फल्छ क्या। च्याप्प समाउने, स्वाट्ट तान्ने, ट्याक्क।
ट्याक्क ट्याक्क टुक्क टुक्क ट्याक्क टुक्क।
यो अर्को राजमा हो फेरि, यो टाटे कलरको होइन। यहाँ पनि यहाँ हेर न कति फलेछ झपक्कै। यो यहाँ त्यत्तिकै फलेछ। ए यसरी। यो त यति मात्रै टिपेँ मैले, अलिकति मिक्स गर्नको लागि मात्रै। यो भयो राजमा। यो अर्को भयो फेरि। तैँले त्यो बरेला त अझ दाइ अब त्यहाँ फल्दैन होला, निकालिदिउँ गर्दै थिइस्। कति फल्यो हेर त त्यहाँ। इस्कुस झुन्डिरहेको छ। Hang in there buddy, hang in there, I'll eat you one day. यहाँ अर्को छ फेरि। You also hang in there buddy, hang in there. Okay. अघि हामी तल गयो टिप्नको लागि, तर खासमा हाम्रो यहीँ माथिबाट पनि टिप्ने ठाउँ टन्नै छ, टिप्न पुग्ने पनि छ यहाँ टन्नै। ल हेर भाँडो भरिन लाग्यो है। यहाँ पनि त्यत्तिकै छ हेर्न, एउटैमा कति छ।
ए भक्के अमिलो फलाइ
हेर त्यहाँ कति धेरै यार।
फल्छ। अब यति एउटा खोस्टाबाट योबाट हो अब छिप्पिएको छ होइन, यी हो अब टक्क सुकाएर सर्लक्क बिउमा रोपिसकेपछि एक झाल मात्र निस्क्यो भने, एक दुई झाल निस्क्यो भने यस्तो हुन्छ कि।
यत्रो नि एउटा, यसले भन्नु खोजेको एउटा सिडबाट यति धेरै हुन्छ अनि एउटाबाट यति धेरै निस्किन्छ। यो त अहिले टिप्या हो, अस्तिदेखि टिप्या टिपै छौँ हामी। Never ending, never ending. हामीले आफ्नो काम राम्रोसँग गऱ्यो भने प्रकृतिले हामीलाई खानको लागि कहिले प्रब्लम हुँदैन। यहाँ अर्को पनि देखेँ भाइ मैले, ऊ त्यहाँनिरको देखाएको एकचोटि कि म तल जाउँ। त्यो चाहिँ डिफ्रेन्टवाला हो नि ऊ त्यो।
यो डिफ्रेन्स हो मैले
अँ हो त्यो लिए त, त्यो यसो देखाउँ। यो अहिले हामीले टिपेको चाहिँ यो सबै हरियो हरियोवाला भयो होइन। यहाँ छेउमा चाहिँ पर्पलवाला छ क्या फेरि। टिप टिप त्यसलाई पनि टिप मिक्स हान्ने।
वास्तविक। ए
भयो भयो,
अँ पुग्छ यतिले सबै पकाउने अब एकैचोटि। अरे जम्मैलाई अनि बाँड्ने।
ल पुग्छ होइन,
डिफ्रेन्स चाहिँ यसको चाहिँ साइड साइडमा यसरी पर्पल
मजाले
अलिकति लान्छु म,
पर्पल कलर छ।
हुन्छ भयो।
तपाईँहरू कति खानुहुन्छ?
हामी दुईजना त कति खान्छौँ, हामी अलिकति पकाउने हो,
मजाले खानु।
मजाले खान्छौँ हामीले।
के आइलागेको यो?
अनि यो फुलहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइममा रोपेको हो क्या। यो अब पहिला पहिला रोपेकोहरू जति चाहिँ यसरी सुकिसक्यो होइन, अब यो सबै हटाउने हो आज। त्यसपछि अलिकति ढिलो रोपेकोहरू चाहिँ फल्दैछ अनि ठुल्ठुलो फल्दैछ फेरि यिनीहरू चाहिँ है। अब यो कहिले फल्ने हो, यो फल्नुपर्ने हो, दसैँ तिहार सकिसक्यो, फागु पूर्णिमामा फल्छ कि यो चाहिँ, अरू चाहिँ फलिसक्यो। हेर कत्रो छ ल हेर है। अब यो हामीले अलिकति ढिलो रोपेको भएर अहिलेसम्म फलिरहेको छ। अब यो ढलेको ढलेकोहरू सबै निकाल्ने, अनि निकालेर फाल्नु पनि पर्दैन। निकालेर अब हामीले यसैलाई सुकाएर मल पनि हुन्छ यसकै, एकदम राम्रो हुन्छ होइन। अनि अर्को कुरा गाई बाख्राहरूले पनि एकदमै मिठो मानेर खान्छन्। त्यही भएर अब यो आज काटेर कुबेरले नै लान्छ यो, उसकोमा गाई बाख्राहरूले खान्छ मजाले। आज नयाँ आइटम भयो भने पनि खान्छन्। अनि अब अर्को वर्षको लागि चाहिँ यस्तो यो ठुल्ठुलो फुल छ नि, यो हेर नि कत्रो छ क्या, हात जत्रो छ क्या मेरो। यिनीहरूको बिउ बनाउने, अनि अर्को वर्ष अनि यही नै टनाटन रोप्ने। अरू यो सानसानो चाहिँ ठाउँ ठाउँमा मात्रै ठुल्ठुलो यत्रो यत्रो फुल रोप्ने अब अर्को पालि त। यसलाई 100 पत्री भन्नुको रिजन यहाँ 100वटा पत्री जस्तो देखेको छैन त। आम्मा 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 आम्मा, यो अर्कै हो फेरि, यो अर्कै हो फेरि, यो अर्कै हो फेरि, यो सानो अर्कै हो फेरि। यो 100 पत्री होइन, यो कति हाफ पत्री हो, यो 50 पत्री हुनुपर्छ। यो 50 हो कि अझ 25 पत्री हो, 100 पत्री यसलाई भन्छ। अब आज काइसाब कुबेरले यी फुल सबै काटेर लिएर गई बक्सिन्छ।
लगाएर भेडा र बाख्राले मजाले खान्छ आज फुल।
बुके अफ फ्लावर भनेर I love you भेडा गरेर होइन।
या
यति फुल हटाइसकेपछि यता सरसफाइ पनि भयो। तेरो भेडाले यत्रो गरिसकेपछि भेडा काट्ने बेलामा कति किलो आउँछ मलाई?
तपाईँले दुईटा कान
एउटा मलाई, एउटा रिक मलाई,
धेर त के गर्नु। ल दाइ ल, तपाईँ खान्छु मात्र भन्नु न, म के
दुईवटा कान राखेर भेडै तपाईँलाई दिन्छु भन्न।
त्यो पनि हो। भेराइ त ल्याइदिई खोजेर गर।
पहिला पहिला हामीले त्यो हाम्रो पहिलाको खोरमा थियो नि त्यो सानो सानो निम्ठा निम्ठा भेन्टाहरू भेडा, नाम चाहिँ एउटाको नाम लेडी गागा, एउटाको नाम ब्याटम्यान राखेको थियो हामीले भेडाको है।
होइन, ब्याटम्यान र पुटिनहरू
ए व्हाइट कलरको पुटिन अनि यस्तो कालो भएको चाहिँ ब्याटम्यान। यिनीहरूको मैले फोटो पाएँ भने म यहाँ बिचमा फोटो पनि राखिदिन्छु। दुईवटा भेडा रमाइलो थियो। हामी उहाँ माथि त्यो हिमालमा होइन, यतापट्टिको यो यस्तो भित्रपट्टि छिरेर भेडा गोठमा गएर अनि भेडा ल्याएको। त्यो बेलामा हामीसँग कुबेर पनि थियो, कुबेरले देखायो त्यो ठाउँ पनि रमाइलो भएको थियो। त्यो दुईवटा भेडा ल्याएको फेरि ल्याउनु मन छ भाइ मलाई त्यहाँ गएर भेडा है।
ल दाइ ल ल ल पख्नुहोस्, म छु।
रिक्माको हर्ब गार्डन पनि अब क्लियर आउट हुँदैछ। यो सबै लेमन ग्रास हो, Lemon grass, lemon grass, lemon grass, lemon grass, ट्यामटर ट्यामटर, pineapple pineapple, रायोको साग, अनि त्यसपछि मली
अनि यो चाहिँ मखमली पछ्यौरी के आइरहेको यो?
यो सिमी मधेसमा पनि पाउँछ क्या।
हो। सर्लाहीमा तिमीहरूकोमा थियो?
त्यही भएर मलाई एकदम मिठो लाग्छ क्या यो घिउ अनि भुजा।
हो, बल्ल सफा भयो नि त।
यो अब स्याङ्ग्याङ्ग सुकेछ, यो बुढो भयो। अब उसले युवा पुस्तालाई हस्तान्तरण गरिसकेको छ, त्यही भएर अब ऊ बुढो भइसक्यो। त्यही भएर अब उसलाई ट्याक्क डढाएर ट्याक्क मल बनाउने, ऊ पर लगाएर राख्ने। यो बाख्रा भेडाले नि खाँदैन, बुढो भयो।
बुढो भयो, छिप्प्यो।
त्यही भएर अब यसलाई उपर लगेर ट्याक्क बारीमा म राखिदिन्छु।
अब यहाँ नै यति धेरै सिड झरिसक्यो कि त्यसको होइन। अब यसलाई मैले यस्तो छरिदिएँ भने अब अर्को साल त्यहीबाट आउँछ कि, यतैतिरबाट पनि फेरि फल्छ होइन, केही गर्नै पर्दैन कि, जहाँ राखे त्यहीँ फल्छ कि अब त्यो। अनि फेरि यिनीहरू यस्तो हार्डी हुन्छ कि यिनीहरूको प्लान्ट, यो रुट छ नि, यो यिनीहरूको रुट अलिक घाममा देखाउँछु, यो रुट छ नि, यो जहाँ लगेर छोयो माटोमा छोयो भने जहाँबाट पनि रुट निस्किन्छ कि। अब यो स्टेम हो नि त, स्टेममा पनि अब यस्तो विधि रुट छ क्या माटोले छोएको भएर।
अब पोहोर यो 2-3 वर्ष अगाडि दाइ भाउजू हुँदाखेरिदेखि नै अब यो आफै दाइले रोप्नु भयो। सुरुमा रोपिसकेपछि त्यहाँबाट यसलाई मल पनि छैन, जल पनि छैन, दाइहरू छोडेर गए पनि यो सालैपछि यत्तिकै फुलेको फुले।
हामीले नउम्री यो पालि छोडिदिए भने पनि मिल्दैन, आउँछन् आउँछन्,
यो र कुरो एउटै हो। अब अहिले त म त विज्ञ नै भइहालेँ नि, नलेजको खानी भनेपछि त दिनु पऱ्यो नि दुई चारवटा।
विज्ञ त हो नि त अनि।
हरप गार्डन यस्तो सफा भई भाउजूको हरप गार्डन यस्तो सफा भयो कि कुरा गरेर साध्यै छैन। के हरप गार्डन
हरप गार्डन, हरप्प
हरप
मिलाएर राखे। यहाँ यो प्लान्टहरू ठुलो भएको कस्तो राम्रो देख्थ्यो। अब यो हाँसले आएर कम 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 गरेर सबै सफा। अलि लामो बनाएर यतातिर राखे पनि हुन्छ भाइ। हेर न यहाँ सफा गर्दै गरेको स्ट्रबेरी फलेको हेर न यहाँ।
कुरो के हो?
यो टिपेर खाएन भने यो हाँसले सबै खान्छ।
Thank you. मैले हिजो देखाएको थिएँ यो,
ए मैले चाहिँ देख्ने बित्तिकै तिमीले खान्छौ कि भनेर टिपेर ल्याइहाल्ने, तिमी चाहिँ भन्दैन भन्ने होइन।
कसैलाई नभन्ने, तर मैले आफैले खान राखेको हो नि त।
यस्ता कप्टी, यस्ता कप्टी मिठो छ होला नि, अब के थाहा मलाई।
ल क्या मिठो छ यार।
ल हेर, आजको हाम्रो लन्च रेडी भएको छ।
दही चाहिँ लिएर आउनु बिर्सेँ, दही भित्रै छ, दही लिएर आउँछु, यहाँबाट म एक्सप्लेन गर्छु ल। यो रायोको साग र आलु यहीँको, खुर्सानी यहीँको, घिउ यहीँको, अघि टिपेर लिएर आएको त्यो वाटरमेलनको साग यो भयो, ट्यामटरको अचार यो भयो, त्यो पनि यहीँको, प्याज यहीँको, अघि टिपेको सिमी त्यो पनि यहीँको, चामल यहीँको, दाल मात्रै बाहिरको हो, अरू सबै यहीँको। अनि त्यसपछि दही एक कचौरा दही फर रिकमा, अनि कुबेरजी अनि विराजजी। ल खाउँ, खाने मान्छे यहीँको, ल खाउँ।
खाने मान्छे यहीको। ओके दाइ। ल बबाल
यम्मी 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 सिमी मिठो भयो।
एकदम मिठो छ क्या यो सिमी एकदमै नै।
सबै मिठो छ भाइ, मुन्टा पनि बबाल भएको छ।
वाम्मै। यो ब्याकग्राउन्डमा ट्याक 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 आवाज के आइरहेछ भनेर सोच्दै हुनुहुन्छ भने हाम्रो कुबेरजी चम्चाबाट खाँदै हुनुहुन्छ, त्यो भएर। अनि रिकमा म्याडम त अब भइहाल्नु भयो।
मैले खास गरी बेलुकाको लागि पनि दुई थोक पकायो भने त बेलुकालाई ठिक्क भयो।
मिठो बनाउनु भयो त, धन्यवाद छ तपाईँलाई।
अब आएर पकाउनु पर्दैन।
बवाल मिठो भयो बवाल।
ल
अब घुप्लुक्क सुत्न मजा आउँछ, तर सुत्नु हुँदैन, हामी निस्किनुपर्छ है। अब
हेर न त्यहाँ
जय जय उहाँहरू नआउँदै
हामी यहाँ खाँदैछौँ, यहाँ हेरेर बस्छन् यिनीहरू, हामीलाई पनि दिन्छन् कि भनेर, कत्रो न नदिए जस्तो फेरि हामीले।
कपाल
ल thank you very much Rikma for this wonderful lunch. मजा आयो ल।
ल मिठो खाना खाइयो भाउजू, तपाईँलाई धन्यवाद छ। अब के भन्न सक्छु र मैले,
अब आजको फेरि अन्डा गन्तीमा हामी जाँदैछौँ। 1 2 3 4 5। ओए ओए, was suppose to be 6।
आज पारेकै छैन, आज पारेकै छैन।
आज पारेन भाइ,
अब भोलि पार्छ। फाइभमै स्थगित,
5मै अड्क्यो त।
आखिर कुरो के हो?
यहाँ शङ्का उपशङ्का सुरु भयो।
भोलि पार्छ क्या, हिजो ढिलो पार भने भोलि बिहानै पार्छ।
अब आज एक दिनमा के भयो त यसको राशिफलमा आज के हो त नि?
ल
झन् माया गरेर काखमा राखी राखी खाँदैछ यार। यस्तो गऱ्यो भने चाहिँ मलाई चित्त बुझ्दैन है।
खर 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 खर
खर खर खर खर खर खर खर खर खर खर खर खर खर खर खर खर। गुड जब भाले, कति ज्ञानी। Welcome to our vlog भनिदेऊ, भनिदेऊ, welcome to our vlog, hello गरिदेऊ। आ आ आ आ आ कता जाने तिमीहरू? उता जाने? ल उताबाट अब हातले समातेर अन्डा यस्तो गरेर यहाँबाट थाहा हुन्छ भन्थ्यो एउटाले। ए यहाँ के छ जे होस् जस्तो खालको।
ल
ओके, त्यसपछि तिमीले नि अन्डा पारिदियो। ल आ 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 ओ नम्बर 2, रोल नम्बर 3।
ओइ
ओइ गुड जब। हो 2, रोल नम्बर 3, गुड।
भोलि
हामीले यो पराल हिजो मैले राखेँ नि, अनि राखिसकेपछि यताउति भयो, अनि यसलाई पक्कै मेरो अन्डामा दखल पर्यो भनेर अनि त्यो कारणले नपारेको नै हुनसक्छ।
होइन होइन, आज ग्याप बसेको हो,
कुबेरले चाहिँ आज होइन दाइ ग्यापै बसेको, आज आइतबार कि सोमबार, आज सोमबार, किन सोमबार शिवजीको बार भनेर चाहिँ अन्डा नपार्ने हो?
सोमबार नै हो, आज ग्यापै हो क्या दाइ।
ध्यान छ यसले। यिनीहरूलाई के पुगिरहेको छैन के नपुगेको। अब अहिले हामी जाँदैछौँ, अब त्यहाँबाट मकै गहुँ के के पाइन्छ यिनीहरूकै लागि अब हामी सपिङ जाँदैछौँ, गाउँले सपिङ। हिरो कति हाँसेको ल्याएर त्यहाँ कहाँ हाँसेको फोटो खिचिदिउँ। आहा हिरो देख्यो,
के त खतरा छ, ह्यान्डसम छ।
हेलो गरिदेऊ, नमस्ते भनिदेऊ।
बेटी छन् उहाँ बेटी।
ओ हेर त घोप्टाइदिएछ बेटी झन् भनेर।
म्याडम त तपाईँ पागल होइन madam?
I I
अहिले आउँछु है म्याडम।
ल बाई। खत्रीबाट खै यता हेर्नु त, खत्रीबाट म हामी दुईजना टोपीमा ल हेर चिटिक्क होइन त। अहिले हामी जान लागेको घर चाहिँ कुबेरको भन्दा निकै मुनि पर्छ, तल फेदतिर छ भन्छ। म आफै नै अहिलेसम्म गएको छैन के, अनि हाम्रो आफ्नै कजन पर्सिन्छ, तर म यहाँ गाउँमा आएको थिएँ अहिलेसम्म गएको छैन, टाढा पर्ने भएको भएर होइन।
अनि आफू पनि अलिअलि बिजी भइयो भनेर हो। खासमा मेन कुरा त अल्छी नै गरेको हो। अनि अब हामीलाई चाहियो मकै गहुँहरू। अस्ति कफी आयो, ग्यास आएन, ग्यास आयो मकै आएन। अब यसरी कुरेर बस्नु हुँदैन भनेर अब यहाँ गाउँमा उहाँसँग चाहिँ छ रे, तर बिराज र रिकमा आयो भने मात्रै दिएर पठाउँछु, अर्काको हातमा दिएर पठाउँदिनँ भनेपछि चाहिँ अब आफै निस्क्यौँ। अब हामी लुखुर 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 जाँदैछौँ कुखुरा र हाँसको लागि भनेपछि हामी जे पनि गर्नु तयार छौँ। हामीले पनि गाउँमा तरकारी फलाएर बाँड्ने दिन आयो कोसेली।
सिमी अनि हलुवा बेर।
यस, नत्र युजली सधैँ अरूहरूले मात्रै ल्याइदिनुहुन्छ नि त हामीलाई, हामीले दिने चान्स पाएको थिएन। यो वर्ष खुब दिन पाइरहेछौँ हामीले। हर हर महादेव।
हाम्रो गाउँतिर यसलाई भन्छ खोला।
खोला कला कला
यस्तो पानीमा ट्राउट मलाई
ट्राउट है, पख्न रिकमा सब हुन्छ के, सब हुन्छ। Patience is the key.
अब कि त त्यस्तो अमेरिका
ल कुबेरको घरमा welcome छ सबैजनालाई। धेरैजनाले कुबेर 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 कमेन्टमा गरेपछि एकदम खुसी भएर दाजु आज म तपाईँलाई मेरो घर लान्छु गरेर ल्याएको छ। अघि हामीले दिउँसो खाएको खरबुजाको मुन्टा थियो नि, यही होला। This is it. अनि कम रमाइलो छ त यहाँ गाउँघरमा है।
त्यही भने है,
चल्ला हेर्नुपर्छ चुई चुई, कुकुर हेर्नुपर्छ फुई फुई।
राजालाई हेर्नु
यो कुकुरको नाम चाहिँ राजा हो, राजा हो कि होइन? यस्तो राम्रो कुकुर छ अन्त बाँधेर राख्छस्। कुबेरहरूको कोदो टिपाइसकिसक्यो। है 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 आमै नि तिनी है के छ? कुबेरले यो सिक्रीबाट छोडिदेला र हाम्रो घरतिर आउँ भन्ने भएको छ तिमीलाई? होइन, यो घरमा कोही छैन कि क्या हो? हौ सुत्यो कि क्या हो दिउँसो? यस्तै भन्न आउँछन् हाम्रोमा। अनि
आइपुगेछ
ऊ आउँदै होइसिन्छ। मुवा दर्शन दर्शन ढोक गरेँ।
चिरञ्जीवी मेरो राजा। दाजु भाउजूलाई दियो
कहाँबाट आएको?
के हो?
भेटेको
यसलाई ऐरेलु भन्छ क्या भाउजू, एकदम गति परिन्छ अरे
अहिले चाहिँ
ए
के हो रे यो?
ऐरेलु।
अचेलको चाहिँ
अचेलको ऐरेलु पहिला काँक्रा भन्छ, तर अहिले चाहिँ ऐरेलु भन्नुपर्छ अरे।
भनी त हाल्यो।
काँक्रा र यसमा के डिफ्रेन्स छ? यो चाहिँ डल्लो हो नि।
डल्लो होइन काँक्रै हो, ऐरेलु भनेर खानुपर्छ अरे, गति परिन्छ अरे।
होइन होइन, अचेल काँक्रा भन्नु नहुने रे।
गाउँको चलनमा गाउँमा चाहिँ मङ्सिरसम्म रहेको एकदम राम्रो क्या, अनि टुक्रा टुक्रा
ए ए
ल काटेर देऊ।
खान्छन्।
तब बुवा कता होइसिन्छ?
बुवा होइसिन्न, बुवा
हजुर,
बुवा
होइसिन्न।
बुवा भर्खर घाँस काट्नु
ए
ए हाम्रो कोदो टिप्न बाँकी छ। कुबेरहरूको कोदो टिपाइ हुँदैछ आजै टन्नै। कति हो कति हो मकै सुकाएको माथि के रे?
त्यसको भेडा कत्रो कत्रो भएको
आमामामामामामा हो भेडो दुईटा ठ्याक्कै। कुबेर हामीले पहिला ल्याएको जस्तै एउटा ब्ल्याक एन्ड व्हाइट ब्याटम्यान जस्तो, अर्को व्हाइट कलर पुटिन जस्तै रहेछ। ल सर्लक्कै सेम। खुर्सानी, ट्यामटर, इस्कुस।
मैले एउटा काँक्रा लियोस्, गति परिन्छ अरे क्या त भाउजू।
thank you मेरो भाइ।
तँ चाहिँ खै त
ऊ त्यहाँ बोकिसक्यो।
म त कहाँ होइन तपाईँहरूलाई मिठो भएर
हजुरले खाइछेन? खाइछ।
मिठो रहेछ मुवा।
बुवा घाँस काट्नु जानु।
मैले बिहान बाख्रालाई घाँस ल्याइछु। मम्मी हामी घुन्सातिर जान लागेको क्या,
के खान्छन् भन्ने।
अहिले नबनाइहाल्छ अहिले।
हामी यहाँ फेरि आउँछौँ। हामीले अहिले घुन्सै जाने भनेर हिँडेको हो कि, यो बाटो पारेर त्यो फुलहरू आज सबै निकालेर यता पनि ल्यायौँ अनि सँगै जाउँ भनेर। हस्।
ल म खाजा बनाउँ भनेर त दाउरा ल्याएर तरकारी गरेको।
के खानु? दही खाने हो त?
ए होइन नि,
अहिले नबनाइछ, अहिले नबनाइछ।
दही सही खाने भए खानु।
कहिले आउने, कहिले आउने त अब, कहिले आउने अब?
ए काँक्रो खाइहाल्यो नि खाजा भोलि।
भनेपछि अब 2-3 दिन पछि आउनु।
अँ हुन्छ।
हस्।
हुन्छ हुन्छ, हजुर हजुर। सिस्नो देखाएको नि त मैले, सिस्नो देखाइदिएको। अनि ल तिमी पनि छौ ल राजा।
ए त्यो सिमी अलिकति
कतिजना छन् अहिले हजुरकोमा कोदो टिप्न?
हजुर
आफै टिपिरहेको छ अब।
कतिजना छन् कि आफै टिपिराख्छको?
18 जना लाग्यो।
गफ दिसिन्छ साँच्चै?
आमामामामामामामा
होइन साँच्चै हो बाबु, हो लाग्यो क्या।
त्यत्रोजना लाग्यो है?
अब बाबा म
अँ
बेला बाबाले नि यसपाला चाहिँ टिप्न सिक्थ्यो। अनि 3 दिन त उ त्यो माथिको लागि
मैले टिपी म त
टिपिस टिपिस।
यसले त टिप्दैन, यसले टिप्दैन,
छुँदैन छिकन।
टिप्दैन
यसले
ए
यसले त उयो यस्तै ताली बजाउने ल जाउँ भन्ने हडाप हुडुप गर्ने यस्तै हो यो।
बक्दिने हो।
के आइरहेको
देखि समाउनु खोजेको भाइ।
सबैले मेरो घर देखिहाल्नुभयो, यही हो मेरो झुप्रो। अब के भन्नु, उमेरै यस्तै छ, अब बनाउँछु, मर्मत बाँकी छ। त्यहाँ अलि अप्ठ्यारो छ है।
यहीँबाट तल तल हो।
अँ
ए भक्त बुवाको घर हुँदै ल जाउँ, आइज रिकमा
ल
पानी कसरी
ऊ यहाँनिर टेक्न।
होइन होइन, ठिक छ ठिक छ, सधैँ हस् लाग्यो हो।
ल है त मुवा, हस्।
मैले के ए त्यही त्यसको झोला बोकेको
ल हेर्नु सम्पूर्ण दर्शक महानुभावहरू, यही हो मेरो फ्यामिली। त्यहाँ बाख्रा छन्, यहाँ गाई छन्, त्यहाँ भेडा कुकुर। यो मरो चाहिँ खुस्किएछ फेरि अलि आइलाग्ने छ।
ए बन्दी
आम्मा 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 आम्मा, ल हेर
बोका बाख्रा गाई। म एकजनाले भन्नुभएको थियो मलाई धनी, म एकदम धनी छु।
ओए कस्तो राम्रो गाई यार।
गाई बाख्रा यस्तो भात भुलुङ।
यही त हो नि सबभन्दा ठुलो धन भनेको यही हो भाइ। I I I कति राम्री हेर्न रिकमा यो गाई। आहा आमुइनी तिमी आमुइनी।
यता बगैँचाको नि जाओस् दाइ, दुई चारवटा
केरा नि पसाएछ।
एकै ठाउँमा जोर्किएर।
आहा खै जोड्केर
यहाँ 3 भरि
के अचम्म छ है यहाँ त। आम्मा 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 आम्मा।
यो चाहिँ कहिले एकदम ज्ञान छ, यो दुइटा ट्विन्स हो, ट्विन्स आमा चाहिँ यही हो।
यो ट्विन्स अनि
23 बेद भयो यसले, 23 चोटि चाहिँ बच्चा पाइसक्यो।
23 चोटि बच्चा पाइसक्यो यसले।
यो मैले 14,000मा किनेको थिएँ, यसको आम्दानी चाहिँ 2 लाखभन्दा बढी भइसक्यो। अब अहिले पनि यो यसको दुइटा छ, ट्विन्सै हो यो र त्यो। कहिले ट्विन्स कहिले तिनवटा पाउँछ भने त्यसै गरी पाउँछ, ट्रिप्लेस पाउँछ।
ट्रिप्लेट्स।
अब यो बाख्रा मुख्य गाउँमा आम्दानीको स्रोतै यही बाख्रा हो। यो मुसी
गाई पो कस्तो राम्रो रहेछ यार यो,
कुन चाहिँ गाई? यही हो मेरो घर।
राम्री।
ल जाउँ
कहाँबाट?
कहाँबाट जाने
यताबाटै हो।
ऊ?
गर्ने चाहिँ के हो अब यो तीर्थ दाइ कहाँ हुनु? घरै हो? ओ तीर्थ दाइको ओ तीर्थ दाइ
हो भक्त बुवा हालखबर के छ? दर्शन आराम भइसिन्छ?
हजुर, अहिलेसम्म त ठिकै छ।
हुनै पर्यो नि अनि। कस्तो सफा राख्छेको है, निट एन्ड क्लिन लगाएर बाटै बाटो पारेर मात्रै निस्क्यो क्या अहिले।
घुन्सातिर हिँडेको है।
हुन्छतिर
बसौँ, चिया पकाउँ खाउँ।
होइन होइन, हामी घरमा उयसकोमा पनि छिर्यौँ, सबैतिर छिर्दै घुम्दै घुम्दै।
हाँस पनि ल्याएको छ।
छ दुईवटा तिनवटा छ।
होइन हामी तलतिर जानु लागेको, फेरि माथि उक्लिन अँध्यारो भइहाल्छ भनेर हामी फेरि पस्छौँ नि।
होइन होइन चिया नबनाइस्यौँ, रात पर्छ क्या फेरि। फेरि चिया खाने गरी आउँछौँ नि हामी।
अहिले आउँछ
म अब यही बाटो आउँदाखेरि म हजुरकोमा नछिरिकन त कसरी जानु भनेर आएको नि। हजुर ल हुन्छ हुन्छ, सुन्तला चाहिँ बजाउँ।
ल सुन्तला त बिर्सेँ भयो
यहाँ रमाइलो छ है, टक्क जङ्गलै जङ्गल जस्तोको बिचमा।
यहाँ आनन्द छ।
साटौँ त मेथेङलाई यहाँ।
साटौँ न त अनि।
बसौँ यही सुन्तला खाएर।
सुन्तलाको देशमा अयलपुरै हो रोजेको।
गाई सारिदिनु पर्यो।
Thank you भाउजू।
कति शान्त मजाको खोलाको किराको मात्रै आवाज आउने यहाँ।
खालि खोला कराउने यहाँ त बर्खामा त झन् धेरै कराउँछ, खोला ठुलो हुन्छ यो।
है।
भेडाकोट जाने बाटो पनि यही हो, साङ्गो जाने बाटो पनि यही हो, घुन्सा जाने बाटो पनि यही हो।
कस्तो मजाको बाटो है यतातिर। आहा, टन्न भात खाएर आएर यतिको फरेस्ट वाक हान्न कम मजा आउँछ।
हामी जाँदैछौँ घुन्साली भएकोमा।
ए आइसक्यो त। सो this is Ghunsa, खोपाचागुको घुन्सा भन्ने ठाउँ। कस्तो राम्रो त्यही भने। आहा,
घर
कस्तो रमाइलो ठाउँ यार।
ओ दाइ हो
तोरी फलिसक्यो यहाँ, हाम्रोभन्दा चाहिँ निकै तल पर्छ अनि अलिकति गर्मी छ, अनि यहाँ चाँडै तोरी पनि फलिसक्यो। कस्तो ब्युटिफुल ठाउँ रहेछ यार। आमामामा ल हेर फुल फुलै फुल फुलाएको, हेर कति सफा मकै। अनि यहाँ कोदै कोदो, कस्तो गाउँको पहिला पहिलाको घरहरू कस्तो राम्रो हुने है, ब्युटिफुल यार। केरा पनि कस्तो मजाले पसाएछ।
खोइ त मान्छे छैन, मान्छे छैन नि त। ओ दाजु
हेलो, कस्तो मजाले सबै कुरा मिलाएको के। यो घर भयो, यो माथि गोठ भयो, अनि यहाँ भान्सा। Beautiful, very very beautiful. यत्रो बाटो आइयो, बुढा घरै रहन्छन्।
के आइलागेको यो
झन्डै टोके जस्तो। के मजाको ठाउँ रहेछ यार। ओए सुन्तला त यहाँ त गजबले फलाएर रहेछ नि त भाइ। आज हाम्रो कुखुराले अन्डै पारेन यार। घुन्सा आएपछि कुखुरा र हाँसको खुब याद आइरहेछ मलाई अहिले। म बा कुर्दैछौँ हामी, बा आउनु भएको छैन, बा घाँस काट्न जानु भएको छ रे। हामी यसरी कुरेर बसिरहेछौँ।
आमा कोही
मेरो हाँस मेरो कुखुराको न्यास्रो लाग्यो मलाई। के छ बुवा हालखबर?
सब ठिक छ बाबु।
ढोक गरेँ मैले। ल तल पुगिसकेको थियो हजुर?
म त बाख्रालाई घाँस काट्ने गएको।
ए हामीले डिस्टर्ब गऱ्यौँ हजुरलाई।
कस्तो गर्नु होइन, के हो डिस्टर्ब?
होइन, आमा गर्ने अस्तिदेखि
मान्छे बसेको ठाउँमा मान्छे आउँदाखेरि डिस्टर्ब हुन्छ क्या?
कस्तो मजाको घर रहेछ हजुरको, कस्तो राम्रो लाग्यो। अनि त सधैँ आओ न आओ, आओ न आओ भन्ने, हामी यस्तो अल्छी पऱ्यौँ।
आऊ न
अनि कति सक्यो।
कहाँ सक्नु, हिजोबाट पो थालेछ।
त्यहाँबाट त त्यो घर पनि देखिँदै देखिँदैन रहेछ है, बाटो भित्र पसेपछि मात्रै देख्दो रहेछ।
अब यो जम्मै बारी नै बारी हो त नि, अब जम्मै जङ्गल पसेको, अनिखेर मैले त खान लाग्यो नि यहाँ जनावर
सुनसान जनावर के के आउँछ यहाँ? बाघ भालु आउँछन् है?
आउँदैन त। अब बोका चाहिँ ती बाने ठाउँमा है, तिमीले नदिए भने टाक्टो खाइसक्ने रहेछ दिउँसो।
म ट्याक्क आएको होइन है, अघि हामी आएको समयमा त्यहाँ बोका बाघले ठ्याक्कै खाँदै रहेछ क्या।
खाँदै रहेछ।
बाघै देखेको रगत चुस्दै रहेछ ट्याक्क। मलाई त योपछि बाघ उठो गयो, मलाई त्यतिखेर केही लागेन क्या, डर सर केही लागेन। सर आएर ओ दाइ बाघले बोका खान्छ के हेरेर बस्यो भनेको मलाई पत्याएन नि।
गाह्रोमा छौँ है हामी 3 जना 4 जना, आज यहीँ बस्छौँ।
ए होइन नि, हाँस र कुखुरालाई उता डोकोले छोपेर म खासमा हजुरले अस्ति मेरोमा त्यो मकै गहुँहरू छ तर तिमी आफै आऊ अनि मात्र दिन्छु भनेर भन्छ नि त। अनि अब प्याक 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 पर्न थाले हाँस र कुखुरा। अनि त्यसपछि ल अब त बुवाकोमा जानै पर्छ भनेर अनि आएको।
अनि आएको
अनि अब हजुरले एकछिन टाइम लगाइस्यो। अनि अब यसो सोचेँ त्यो कोदो र मकै त्यहाँ रहेछ, एउटा बोरा भरेर जानु पर्यो।
हुन्छ भइहाल्छ।
अनि बाघ आउने बेलामा चाहिँ थिएन यो कुकुर?
बाघ आउने त्यो बाँधेर
थियो नि बानेको थियो नि रातभरि हामी सुतेको, कुकुर बानेको, कुकुर गङ कि गङ रातभरि फर्लङ्गै काट्यो। त्यो त्यहाँ त्यो छेडीभित्रै चाहिँ खाछ एउटा बाछा टाकटुक, त्यत्रै अहिले बाने बाछा जत्रै थियो बाछा त्यहीँभित्र बानेको है, टाकटुक खाछ भदौमा
है?
अस्ति माथि मित बाबुको पनि 14 खाइदिएछ अरे बाख्रा,
बाख्रा
14वटा बाख्रा खाइदिएको बाघले।
जुङ्गे बाघ।
आम्मामा, यस्तो यस्तो बाघको स्टोरी
घरमै भेट्छ अहिले
बाघ त यति लामो मलाई
छ। हामी यहाँ मलसाप्रोको कुराहरू बसिरहेको छ। हाम्रोमा चाहिँ मलसाप्रो छिरो हेर्छ नि हिजो भन्ने लाज लाग्यो मलाई।
छिरिहाल्छ नि त्यो मौसम।
यहाँ यत्रो बाघ पनि रहेछ, आफ्नो हिजो मलसाप्रो।
बेलुका चाहिँ 6 बजे 7 बजेतिरबाट हो, यही योभन्दा अलिक अगाडि हो। 7 बजे निकै रात पर्छ नि है।
अँ
7 बजे आएको त्यो माथिल्लोपट्टि बारीमा बा उयो त्यही कटेर माथिल्लोपट्टि भुइँतिर गाई बाँधेको छ। हो यो गर्छु पनि टेर्दैन, अब हतियार भयो डाङ डाङ डुङ डुङ पारा पड्कमा भन्नु छैन। त्यहाँबाट गैरबारीको लिला क्या स्कुलको अध्यक्ष, त्यसलाई फोन गरेँ, सुन्दर बुवा र ऊ झरे 11 बजे राति। बाग्तीको ती छ ढुङ्गामाथि बस्या बसे, म तल उयो सुरमा बुधारे हो भक्ते जेठो पनि छ, यी सुतेको छ। बाघै हो नि दाजु भन्नुहुन्छ, सेतो छ उयो प्लास्टिक जस्तै
सेतो बाघ
सेतो बाघ,
उ चाहिँ बाँसको खोजी
मलाई किनभने पहिला हामीले यो खोर बनाउने बेलामा पनि त्यो पछाडि उता थामिजाकोबाट दाईहरू आएर खोर बनाउनु भएको थियो। अनि त्यो माथि सावित्री दिदीको जङ्गलभन्दा माथि चाहिँ सेतो बाघ छ भनेर भन्थ्यो कि, अनि मैले पत्याएको थिइनँ। त्यसपछि आजै हजुरले सेतो बाघको कुरा गरेँ।
सेतो बाघ त्यहाँबाट गाईको किलामा चाहिँ अलि माथिल्लोपट्टि गएर देखाउनु भने सुन्दर बुवा डरले तलैबाट पड्का। त्यहाँबाट अलि माथिल्लोपट्टि चढ्यो। त्यहाँबाट एक जम्मो रक्सी थियो, एकै जम्मो मात्रै थियो रक्सी पनि, त्यो पनि आधी खाइसकेको थिएँ मैले। यो रक्सी पनि बगाएर त्यही रुखमा चढाएर बस्नु भनेपछि अनि त्यहाँबाट चालचुल भएन, त्यहाँ निस्किएन।
म भित्र पसेँ हस्। बस्यो बस्यो है।
यसलाई आगो भनेपछि केही चाहिँदैन। रिकमा हामी लाग्यौँ है। रिकमालाई आगो भएपछि केही चाहिँदैन, आगो ताप्नु थाल्यो। अब हामी चाहिँ गाईको दुध दुहेको हेर्न जाउँ। यिनीहरू मिलेर बसेका यिनीहरू फेरि।
हाम्रो त थाक्यो दाइ एउटा
थाक्यो, यसले त पछिसम्म दिन्छ। अलिकति कान्छी, अलिकति अलिकति अलिकति, अझ अलिकति, अझ अझ अझ।
कति लिटर दिन्छ?
लिटर, एक लिटर पनि आउँदैन होला।
हो र?
अब थाक्ने बेला भइसक्यो नि, यो वर्ष दिन भइसक्यो बिहाको, गोरु लागिसक्यो।
ए ए।
अस्तितिर चाहिँ यो बाल्टी भरिदिन्थ्यो, अहिले त छैन, दुई माना पनि छैन। यहाँ मलाई चिया खानु चाहिँ हुन्छ।
क्या मजाले धार धुर धार धुर धार धुर।
थाक्ने बेला भयो नि।
थाक्ने बेला भइसक्यो। यो त सन्तोकी भएर मात्रै दियो, नत्र कोहीले गोरु लाग्ने बित्तिकै दिँदैन है। ल ल,
बुढालाई अब घाँटी सुत्ने
घाँटी सुक्ने भयो।
हाम्रो पनि त्यस्तै छ यार दाइ, एउटा खोज्छु अब म त।
म खान्न।
यहाँभन्दा माथि चाहिँ कसैको घर छैन होला है?
यहाँभन्दा म घर छैन।
खतरा रहेछ कि टक्क माथि जङ्गल, गोठ, घर, बारी अनि खेत
सबै एकै ठाउँ छ जम्मै जङ्गल पसेर आइहाल्यो नि।
होइन?
माथिसम्म बारी थियो, बुधारे भक्तुङको यहाँभन्दा माथिल्लोपट्टि बारी नै थियो पहिला।
पहिला
अनि अब यो पनि जम्मै जङ्गल पस्छ अब बिस्तारै बिस्तारै।
बिस्तारै अब हजुरपछि कसले गर्छ यहाँ?
कसले गर्छ रे?
यहाँ प्रायः सबै गाउँको घरको मान्छेको स्टोरी त्यही त हो नि।
अनि त्यही हो,
अहिले गरिरहेको पछि गर्न खासै कोही छैन,
कोही पनि छैन। आजबाट मङ्सिर लाग्यो होइन?
आज 1 गते हो।
ल यो धोरा पखाल त भाइ।
धोरा पखाल्नु।
धन्यवाद बुवा।
अनि भाइलाई मकै र गहुँ चाहियो।
Thank you. Fresh चिया भर्खर धोएर भर्खरै। रिकमा त्यहीँ भित्रै रहेछ नि त। मलाई मुवा अब अलिकति गहुँ मकै हामी त त्यही लिन आऊ।
के गर्नु बाबा, मकै त छैन त नि, अनि जम्मै बेचिसकेँ, गहुँ चाहिँ
दुई पाथी पनि छैन मकै।
कस्तो अस्तिदेखि भन्नुपर्छ नि, गएर भात लिला बाबुले अस्तिसम्म लानुभयो
हो। पुग्यो मलाई एकदम।
पुग्यो हजुर, मलाई प्रशस्त छ।
हाम्रो लागि निकालिदिइसक्यो मुवा।
मुसी त एउटा धोक्रो भनिकन नमानास्ती छैन।
हो र? मलाई उ कुबेरले ए त्यहाँ जति भने नि बोरा हुन्छ भनेर ल्याएको।
बोरा भएर के हाल्नु, भित्र हेरे हुन्छ के के हालेको छ भन्ने कुरा थाहा छैन।
यसमा दिनु, म भोलि ल्याइदिउँला।
कसमा?
यस्तो छ हेर्छ त मुवा, त्यसमा हुन्छ।
खाना मात्रै राख्ने हो, अरू सब बेचिदिने हो, किरा लाग्छ। अनि आफूलाई खाना र यसो वस्तु सस्तु दाना पाउने मात्रै राख्ने हो।
अब अर्को पालिदेखि म अलि अगाडि नै भन्छु मुवा। यति भएपछि मेरो कुखुरा र हाँस दङ्ग पर्ने भयो।
क्या राम्रो छ है मकै, धेरै खाने हाम्रो।
मैले अगाडि नै भनेको थिइनँ।
के?
ऊ भइहाल्यो नि त्यति भयो।
हाम्रो त त्यस्तो मकै गहुँ सुहुँ त्यस्तो किरा लागेको गरेको बेच्ने होइन, हाम्रो राम्रो छ दाम पनि राम्रो, माल पनि राम्रो।
तब त हामी आएको नि त नि मुवा।
त्यही भएर हामी
यस्तो कुरा छ र।
अनि
जहाँ पाइन्छ राम्रो त्यहाँ मात्रै पुग्ने हामी पनि।
रामकृष्ण दाइले फोन उठाउनु भएन, सिंगटीमा पाएन, अनि हामी रामचन्द्र बुवाकोमा आयौँ त्यसपछि।
तर सिँगटीमा आऊ राम्रो पाउँदैन है।
सिंगटीमा कहाँ यतिको पाउँछ त नि, पाउँदैन पाउँदैन।
कहाँ पाइन्छ सिँगाटीतिर? औलको मकै कहाँ यस्तो राम्रो पाइन्छ? जम्मै उ गरे हुन्छ खाएको।
खानु यो त ढिलो नै खानु मन लाग्ने मकै।
कस्तो राम्रो छ यो त। हामीले आफूले खान राखेको त राम्रो मकै, तर त्यस्तो
ओ मम्मीले सानो लाउँछ।
हो,
टुँदैन मेरो मकै त।
त्यसो भए म अर्को पालि अलिकति लाउँछु, हजुरकै बिउ राखेर अनि बरु लाउँछु।
लु बाबा के गर्नु, खानापिना पनि त्यति भयो, ढिलो भयो।
होइन, हामी आउँछौँ फेरि।
यसो फुर्सदको बेलामा यसो आयो भने आउँछु,
उसलाई अनि यहाँ आएपछि के मेलाभन्दा 4 गुणै हुने चाहिँ यताउता जाने अनि के भयो त?
फुर्सदै हुँदैन मलाई अहिले भन्नु।
आजको हाम्रो हिँडाइ सक्सेसफुल भयो। कुबेरले पछाडि मकै बोकिरहेछ, रिकमाले त्यहाँ ट्याम्टर र खै के छ अर्को सुन्तला, अनि यहाँ गहुँ। हामी अहिले ऊ त्यहाँ औँलाले देखाइदियो त भाइ, कहाँ पुगेर आएको?
ऊ त्यो जङ्गल घारीभित्र एउटा घर छ, त्यो हो गुन्सा।
घुन्सा पुगेर आइयो।
त्यो घरपेटीको नाम हो रामचन्द्र दाई।
तब सिंगटीमा नपाएको कुरा यहाँ गाउँमा अब यसरी हिँडेर लिएर आइयो। जे होस् अर्ग्यानिक।
अर्ग्यानिक
यस हामीले सिंगटीमा किने भए पनि यत्तिको गतिलो पाउँदैन थियो, किन्न त यहाँ पनि किनेकै हो, तर अर्ग्यानिक
दाई, गाउँ भनेको गाउँ हो क्या दाई, ठाउँ भनेको ठाउँ हो क्या दाई।
हो। दिदी बोतल चाहिँ म भोलि अर्को खाली बोतल अर्को लिएर दिन्छु है।
आहा कस्तो राम्रो घर
कस्तो राम्रो है,
यो मोबाइलमा त मेरो नि फोटो राम्रो आउँदो है।
खै हेरौँ। आमा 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 आमा, यसलाई एउटा अब केटी नखोजी भएको छैन।
ओ के आइरहेको?